राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले 2.75 वर्षको प्रशिक्षण र लक्ष्यसहित सन् 2026 को एसियन गेम्सको तयारी गरिरहेको बताउनु भएको छ। राखेप अन्तर्गत राष्ट्रिय टिम तयारीको व्यवस्थापनमा भएको विशेष प्रशिक्षण अन्तर्गत एन्टी डोपिङ र खेल पोषण कार्यक्रमको समापनको अवसरमा सदस्य सचिव घिसिङले एसियाली खेलकुदको लागि विशेष तयारी सुरु गरिएको बताउनु भएको छ। नेपालले 19औं एसियाली खेलकुद सम्पन्न भए लगत्तै तयारी सुरु गरेको छ। कार्यक्रममा सदस्य सचिव घिसिङले अहिलेसम्म स्वर्ण जित्न नसकेको उल्लेख गर्दै 20औं एसियाली खेलकुदमा स्वर्णसहित दोहोरो अङ्कमा पदक जित्ने लक्ष्यसहित मिसन 2026 अन्तर्गत विशेष तयारी गरिएको बताउनुभयो।
त्यसकारण हाम्रो खेलाडीहरूले जति ट्रेनिङ गर्यो त्यति नै खेल्ने अवसर पनि पाउनुपर्दछ। विदेशी खेलाडीहरूसँग भोलि आफ्नो एसियन गेम्स र ओलम्पिकमा खेलिने आफ्ना आमने सामने प्रतिद्वन्द्वीसँग विभिन्न श्रृङ्खलाबद्ध म्याचहरू खेल्ने अवसर पाउनुपर्दछ र त्यसका निमित्त पनि म सङ्घका साथीहरूलाई त्यसमा योजना बनाउनका लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र त्यसमा मिसनमा रहेका खेलाडीहरूलाई हामी पठाउनेछौँ, सहभागिताका निमित्त पठाउनेछौँ। यसले अनुभव खेलाडीहरूको अझ कन्फिडेन्ट बढाउनेछ। त्यो कन्फिडेन्ट अप सँगसँगै हाम्रो खेलाडीहरूले अब आउने मिसन 26 को रिजल्टमा इन टोटलमा त्यति बेला मात्र हामीले सुधार ल्याउन सकिने हो। केही नयाँ कोसिसहरू भइराखेको छ यसबिचमै। तपाईँहरूको यो ट्रेनिङलाई अझ सुदृढ बनाउने, अझ साइन्टिफिक बनाउने गरेर हामीले फिजिकल फिटनेस सेन्टर अब केही महिनाभित्रमै कम्प्लिट हुनेवाला छ। निर्माण कार्य अगाडि बढिसकेको छ।
राष्ट्रिय टिम तयारीका निर्देशक दीपक विष्टले सबैको संयुक्त प्रयासबाट मिसन सफल हुने विश्वास व्यक्त गर्दै आफूले जित्न नसकेको पदक अहिलेका खेलाडीले जितेर इतिहास रचेको खण्डमा आफैले जिते सरह हुने धारणा व्यक्त गर्नुभयो। प्रशिक्षकहरूका तर्फबाट भलिबलका मुख्य प्रशिक्षक जगदीश भट्टले ट्रेनिङका दौरान हुने विभिन्न कक्षाले ऊर्जा थप्नुका साथै मनोबल पनि बढाएको उल्लेख गर्दै पाएको अवसरलाई भरपूर उपयोग गर्नुपर्ने बताउनु भएको छ। यो विशेष प्रशिक्षण गत वर्षको मङ्सिर 1 गतेदेखि सुरु भएको हो। विशेष प्रशिक्षणमा कराते, बक्सिङ, वुसु, एथलेटिक्स, जुडो, कुस्ती, पुरुष महिला कबड्डी, महिला भलिबल र गल्फका कुल 85 खेलाडी र 19 प्रशिक्षक समावेश भएका छन्।